विभिन्न भेगका विभिन्न थरी, हामी धेरै विभिन्न थरीका व्यक्तिहरू एक ठाउँ जुटेर एउटा साझा सङ्कल्प गरेर केही आफ्नो दैनिकी जीवनमा खर्च गर्ने रकमलाई बचत गरेर भविष्यको सुनौलो भविष्य सोच्नका लागि, भविष्यको लागि हामीले केही बचत गर्ने र बचत गरेको रकमलाई फेरि हामीले पुनः हाम्रो दैनिकी चलाउनलाई हामीले ऋण स्वरूप लिने भनी मुख्य उद्देश्य राखेर बचत तथा ऋण सहकारी संस्था स्थापना गरिएको हुन्छ। र तुलसी बचत तथा ऋण सहकारी संस्था 16 वर्ष अगाडि यही उद्देश्य, मुख्य उद्देश्य राखेर यो संस्था स्थापना भएको हो। र यो संस्था एउटा नमुना संस्थाको रूपमा, सहकारी संस्थाको रूपमा स्थापित हुँदै जाओस्, शुभकामना दिन चाहन्छु। म थोरै यहाँ प्रतिवेदनसँग जोडिएको, संस्थाको जीवनसँग जोडिएको केही थोरै कुराहरू चाहन्छु। व्यक्ति जति उमेर बढ्दै जान्छ त्यसले काम गर्ने क्षमता कमजोर हुँदै जान्छ, उसको वृद्ध आफ्नो शारीरिक अशक्तता बढ्दै जान्छ, काम गर्न सक्दैन स्वाभाविकै ढङ्गले। तर संस्था यस्तो चिज हो, जति उमेर बढ्दै जान्छ त्यसलाई त्यति यङ मान्छे चाहिन्छ। हिजो सहज तरिकाले संस्थाहरू सञ्चालन गर्न सकिन्थ्यो होला, धेरै सजिलै गरी उताबाट पैसा लिने यता दिने सामान्य ढङ्गले हुन सक्थ्यो होला, तर आज त्यो सामान्य ढङ्गले सोचे जसरी हुँदैन। आज नयाँ ढङ्गले नयाँ सोच हुनुपर्छ। हामी दैनिक रूपमा हामीले नयाँ सोच गर्न सकेनौँ भने सहकारी संस्था अगाडि बढ्न सक्दैनन्। केही खराब व्यक्तिहरू, सामान्य ढङ्गले नेतृत्वमा आउने केही खराब व्यक्तित्वहरूले संस्थालाई धरापमा पार्न सक्छन्। त्यो सचेतता संस्थाभित्रका शेष सदस्यमा भएन भने संस्था सकिन्छ। त्यो तपाईँ हामीले देखेका छौँ। हाम्रै वरिपरि आएका कैयौँ बाहिरका ठुला संस्था हो भन्नेहरू पनि आएर चुर्लुम्म व्यक्तिका बचतहरू उठाएर संस्था डुबेर गएका तपाईँ हाम्रो अगाडि नमुना छन्। त्यो किन त्यस्तो भएको हो भन्दा संस्थाभित्र भएका शेष सदस्यहरू सक्रिय भएनन्। ती शेष सदस्यहरूले संस्था कहाँ जाँदैछ, के के गर्दैछ भन्ने कुरामा चासो नभएका कारणले त्यो स्थिति भएको हो। त्यसले गर्दा तपाईँहरू दिन प्रतिदिन, मैले भन्छु, संस्थाको गतिविधि प्रत्येक दिनको तपाईँले विवरण लिन सक्ने खालको योजना चाहिँ बनाउनुपर्छ। त्यसले मात्रै संस्था दीर्घ रहन सक्छ, दिगो रहन सक्छ, अन्यथा संस्था दिगो र दीर्घ रहन सक्दैन। त्यस कारणले शेष सदस्य महानुभावहरूलाई म औपचारिक रूपमा यो एउटा साधारण सभामा आउने, उपस्थिति हुने र बिदा भएर घर जाने यति मात्रै तपाईँको दायित्व होइन। तपाईँले आएर यसमा भएको आर्थिक क्रियाकलाप, दैनिकी सबै कुरा हेर्ने तपाईँहरूको अधिकार हुन्छ र त्यो तपाईँको अधिकार मात्रै होइन, त्यो कर्तव्य पनि हो। त्यो कर्तव्य तपाईँले पुरा गर्नुपर्छ।